गाउँमा बालविवाह न्यूनीकरण, बालश्रम मुक्त गाउँ, अनिवार्य शिक्षा लागू भएपछि बालबालिकाको अधिकारको बारेमा जानकारी पाउँदा बालबालिका समेत खुसी भएका छन्।
नगरपालिका वडा नम्बर 4 मा बालमैत्री स्थानीय शासन घोषणा हुँदा मलाई एकदमै खुसी लागेको छ। अनि बालमैत्री स्थानीय शासन घोषणा हुँदा बालबालिकाहरूले धेरै कुराहरू सिकेका छन्। बालमैत्री स्थानीय शासन घोषणा भनेको के हो, सबै कुराहरू सिकेका छन्।
नगरपालिकामा रमाइलो हुँदा मलाई एकदमै खुसी लागेको छ। यहाँ हामीले बाल अधिकार भनेको के हो भन्ने पनि थाहा पायौँ। यहाँ बालमैत्री स्थानीय शासन घोषणा सभा भन्ने पनि थाहा पायौँ।
स्थानीय सरकारलाई सुशासनयुक्त, जनसहभागितामूलक, बालमैत्री र पारदर्शी बनाउनु पर्नेमा नगरपालिकाले जोड दिएको छ।
यो बच्चाहरूको भविष्यलाई चाहिँ तपाईँको अझ उज्जवल बनाउनका निमित्त यिनी बच्चाहरूलाई अब स्कुलमा आयो भने पढ्न पनि होइन, पढाउँदाखेरि सरहरूको डर त्रासबाट जो लट्ठी होइन देखाएर पढ्ने चाहिँ अब त्यस्तो होइन। बच्चाहरूलाई एकदमै माया गरेर साथीको व्यवहार गर्ने होइन, मैत्रीपूर्ण व्यवहार गरेर पढाउनुपर्छ। मैत्रीपूर्ण व्यवहार गरेर उनीहरूको व्यक्तित्व विकासमा टेवा पुर्याउने उद्देश्यले हामीले यो कार्यक्रम गरिरहेका छौँ।
तिलागुफा नगरपालिका वडा नम्बर 2 मा 286 र वडा नम्बर 4 मा 418 बालबालिका रहेका छन्। अप्सरा विष्ट, कालिकोट।